बाढीले खानेपानीको मुहान बगाएपछि डोल्पामा खानेपानीको हाहाकार, खोलाको धमिलो पानी पिउन स्थानीय बाध्य। प्राधिकरणले 2000 मेगावाटको आयोजना अघि बढाएको प्राधिकरणका प्रमुख घिसिङको खुलासा। नेकपा एमालेको महाधिवेशन प्रचण्डको गृह जिल्ला चितवनमा हुने, 5 लाख जनाको सहभागिता गराउने एमालेको दावी। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले गरे जीप लाइनको सैर। बाढीपहिरो तथा डुबानबाट क्षति पुगेका पीडितहरूलाई उचित राहत दिने सरकारको प्रतिबद्धता। सीके राउत पक्षधरले आफ्नो नेता तथा कार्यकर्ताको रिहाईको माग गर्दै गरे प्रदर्शन। 18 वर्षीय किशोरी बलात्कार गरेको आरोपमा 36 वर्षीय एक पुरुष पक्राउ, थप अनुसन्धान जारी। बाढीपहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 104 पुग्यो, थप विवरण आउँदै। छुट्टा छुट्टै मिति र स्थानमा गरी पानीले डुबेको अवस्थामा 5 जनाको शव फेला। बागमती प्रदेशका सम्पूर्ण कानुनहरू अब मोबाइलबाट हेर्न र डाउनलोड गर्न सकिने। प्रदेशले सार्वजनिक गर्यो कानुन सम्बन्धी मोबाइल एप। कार्तिक 7 र 8 गते बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउने सरकारको तयारी। 18 वर्ष मुनिका बालबालिकालाई लगाउन मिल्ने कोरोना विरुद्धको फाइजर खोप सोमबार नेपाल आइपुग्ने। सभापति देउबा र वरिष्ठ नेता पौडेललाई काङ्ग्रेसबाट रिटायर्ड हुन काङ्ग्रेस नेता सिंहको आग्रह। प्रहरीमा आयो नयाँ नियम। प्रहरीमा अब कसैलाई पनि त भन्न नपाइने र कपिलवस्तुमा झाडा पखालाको संक्रमण नियन्त्रणमा आउन सकेन, संक्रमितको संख्या 1000 नाग्यो। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रा यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रा यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। अब खबरको सिलसिला सुरु गरौँ। अविरल वर्षासँगै आएको बाढीका कारण खानेपानीको मुहान बगाएपछि खानेपानीको हाहाकार भएको प्रसङ्गबाट। आइतबार रातिदेखिको लगातार परेको अविरल वर्षाका कारण खानेपानीको मुहान पहिरोले बगाएपछि डोल्पामा खानेपानीको चरम हाहाकार भएको छ। पहिरोले हुमाने तथा छ्यालदर खोलामा रहेको मुहानलाई बगाएपछि अहिले सदरमुकामवासीलाई तीन धारा र सिमसार क्षेत्रमा रहेको धारामा घन्टौंसम्म लाइन बसेर पानी थाप्नुपर्ने अवस्था सिर्जना भएको छ। बाढीले बगाएको खानेपानी मर्मतका लागि नेपाली सेना र खानेपानी उपभोक्ता समितिका कर्मचारी मर्मत सम्भारमा लागि परे पनि मुहान मर्मत गर्न अझै एक हप्ताभन्दा बढी लाग्ने खानेपानी उपभोक्ता समितिका अध्यक्ष कर्णबहादुर भण्डारीले जानकारी दिएका छन्। त्यसैगरी अविरल वर्षाले खानेपानी तथा सिँचाइका संरचना बाढीले बगाएपछि खार्पुनाथ गाउँपालिका 2 थालीका 30 घरधुरी र सिमीकोट गाउँपालिका 1 का 25 घरधुरीले खोलाको धमिलो पानी प्रयोग गर्न बाध्य भएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटको ठूलो आयोजना अघि बढाएको खुलासा गरेका छन्। आज आइतबार विद्युत प्राधिकरणको कर्मचारी सङ्घको 12औं महाधिवेशनको उद्घाटन समारोहमा प्रबन्ध निर्देशक घिसिङले विद्युत प्राधिकरणले 2000 मेगावाटका ठूला आयोजनाहरू अघि बढाएको बताएका हुन्। उनले प्राधिकरणले ठूला आयोजनाहरू सुरु गरेनन् भन्ने भ्रम चिर्न 2000 मेगावाटको आयोजना बाहेक 450 मेगावाटको अरुण चौथो हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणले पाउने समेत बताएका छन्। अप्पर अरुण र अरुण चौथोले गर्दा करिब 1500 मेगावाट अरुण करिडोरमा मात्रै विकास गर्न लागेको बताउँदै कर्मचारीको लगानीमा पनि विकास गर्ने योजना प्राधिकरणले बनाएको प्रमुख घिसिङले बताएका छन्। प्रबन्ध निर्देशक घिसिङले अबको चरणमा 15,000 मेगावाटको माग आउँदा पनि धान्न सक्ने ट्रान्सलेसन लाइन बनाउनेतर्फ प्राधिकरण बढिरहेको बताउँदै इलेक्ट्रिकल भेहिकल र कुकिङ लगायतका विभिन्न क्षेत्रमा विद्युत खपतको माग बढाउने बताएका छन्। साथै विद्युतको खपत बढाउन प्रसारण लाइन सुदृढीकरणको काम भइरहे पनि अदालतको आदेश र स्थानीयको अवरोधका कारण तीव्र गतिमा काम हुन नसकेकोमा घिसिङले गुनासो समेत व्यक्त गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेको 10औं महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा हुने भएको छ। एमाले स्थायी कमिटी बैठकले चितवनमा केन्द्रीय महाधिवेशन गर्ने निर्णय गरे लगतै त्यसको तयारीमा प्रदेश कमिटी जुटेका छन्। शुक्रबार पत्रकार सम्मेलन आयोजना गरी एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष आनन्द पोखरेलले एक हप्ताभित्र स्थान छनौट गरी केन्द्रसम्म सिफारिस गरिने बताएका छन्। पार्टीले महाधिवेशनका लागि कसैसँग चन्दा नमाग्ने बताउँदै उद्घाटन सत्रमा कम्तीमा 5 लाख जना सहभागी गराउने तयारी रहेको जानकारी दिएका छन्। प्रचण्डको गृह जिल्ला छानेर काउन्टर दिन खोजेको हो भन्ने पत्रकारहरूको जिज्ञासामा पोखरेलले एमालेको प्रतिस्पर्धा कुनै दलसँग नभई 5 गठबन्धनसँग भएको बताएका थिए। पोखरेलले एमाले एक्लैले संसदीय चुनावमा बहुमत ल्याउने समेत दावी गरेका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धुलीखेल जिपलाइन खेलको अनुभवका साथै मजा लिएका छन्। नाति नातिनी सहित धुलीखेलमा पुगेको प्रचण्डले क्लासिक जिपलाइनमा सैर गरेका थिए। साहसिक गतिविधिमा आफूलाई रुचि लाग्ने बताउँदै प्रचण्डले आफू जिपलाइनको निकै मजा लिएको बताएका छन्। काठमाडौँबाट करिब 35 किलोमिटरको दूरीमा रहेको जिपलाइन 2075 फागुनदेखि व्यावसायिक रूपमा सञ्चालन हुँदै आएको छ। जिपलाइनको टेकअप थाक्ले डाँडा धुलीखेलदेखि ल्यान्डिङ स्टेसन खावा पाँचखालसम्मको जिप लाइन दूरी 1100 मिटर रहेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढीपहिरो तथा डुबानबाट पीडितका लागि सरकारले राहत प्याकेज ल्याउने बताएका छन्। शुक्रबार कञ्चनपुरको भीमदत्त नगरपालिका 12 स्थित महाकाली नदीले गरेको कटान क्षेत्रको स्थलगत निरीक्षणका क्रममा आयोजित एक कार्यक्रममा बोल्दै देउवाले बेमौसमी वर्षापछि आएको बाढीपहिरो तथा डुबानबाट मुलुकभर भएको क्षतिको विवरण सङ्कलन गरेर पीडितलाई राहत र पुनर्निर्माणमा जुट्ने बताएका हुन्। सुदूरपश्चिमका पहाडी जिल्लामा पनि बाढी पहिरोले ठूलो क्षति पुर्याएको भन्दै प्रधानमन्त्री देउवाले सीमित स्रोत साधनका बावजुद पनि पीडितलाई राहत दिइने बताएका छन्। उनले मन्त्री परिषदको निर्णयबाट केही दिन अघि राहत व्यवस्था गरिएको उल्लेख गर्दै बाढीपहिरो तथा डुबानका कारण पूर्वाञ्चल लगायत देशभरका विभिन्न स्थानमा क्षति पुगेको र पीडितलाई उचित राहत दिन सरकार तयार रहेको बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सीके राउत नेतृत्वको जनमत पार्टीका नेता तथा कार्यकर्ताहरूले आज जनकपुर धाममा विरोध प्रदर्शन गरेका छन्। पक्राउ परेका आफ्ना कार्यकर्ताको रिहाईको माग गर्दै उनीहरू प्रदर्शनमा उत्रेका हुन्। जनकपुर धाम उपमहानगरपालिकाका एक सरकारी कर्मचारीलाई दुर्व्यवहार गरेको आरोपमा पक्राउ परेका जनमत पार्टीका 17 कार्यकर्तालाई छुटाउन दबाव स्वरूप उनीहरूले प्रदर्शन गरेका हुन्। बिहिबार नगरको खानेपानी तथा ढल निकास कार्यालयका कर्मचारी राजेश्वर कुशवाहालाई अर्धनग्न बनाएर दुर्व्यवहार गरेको आरोपमा प्रहरीले राउत पक्षका 17 जना नेता तथा कार्यकर्ताहरूलाई पक्राउ गरेपछि सोको रिहाईको माग गर्दै उनीहरूले प्रदर्शनमा उत्रेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। काठमाडौँमा 18 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 16 माछा पोखरी डेरा गरी बस्ने नुवाकोट विदुर नगरपालिका एक घर भएका 36 वर्षीय दिनेश विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको। दिनेशले ती किशोरीलाई जबरजस्ती करणी गरेको उजुरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। देशभर बाढीपहिरो र डुबानमा परी मृत्यु हुनेको संख्या 104 पुगिसकेको छ भने अझै थप विवरणहरू आइरहेका छन्। गृह मन्त्रालयले सार्वजनिक गरेको बिहिबार बेलुकासम्मको तथ्याङ्क अनुसार 104 जनालाई ज्यान गुमाएका छन् भने 41 जना घाइते र 43 जना अझै बेपत्ता रहेका छन्। मृत्यु हुनेमा 5 थरमा 28 जना, इलाममा 14 जना, धनकुटामा 7 जना, सुनसरीमा 8 जना, उदयपुरमा 2 जना, मोरङ, सोलुखुम्बु र भोजपुरमा एक एक जना गरी प्रदेशभर 61 जना रहेका छन्। सो प्रदेशमा 20 जना घाइते र 13 जना अझै बेपत्ता छन्। बाढी पहिरोले सबैभन्दा बढी मानवीय क्षति भएको प्रदेश नम्बर 1 हो। सुदूरपश्चिम प्रदेशमा 31 जनाको मृत्यु भएको छ भने 17 जना घाइते र 23 जना हराइरहेका छन्। डोटीमा मात्रै 16 जनाको मृत्यु भएको छ, 11 जना घाइते भएका छन्। त्यसैगरी बझाङमा हालसम्म 8 जनाको शव भेटिएको, 21 जनाको अवस्था अज्ञात रहेको छ। बझाङमा हालसम्म 8 जनाको शव भेटिएको छ भने 21 जनाको अवस्था अज्ञात रहेको छ। यसैगरी कर्णालीमा 7 जना, लुम्बिनीमा 3 जना, बागमतीमा 1 जनाको ज्यान गएको मन्त्रालयले जनाएको छ। बाढीका कारण देशभर 2232 घर डुबानमा परेको प्रहरी प्रधान कार्यालयको तथ्याङ्कले देखाउँछ भने कार्यालयका अनुसार 49 घर र 8 गोठ, 6 पुल र 3 सरकारी कार्यालयमा क्षति पुगेको छ। त्यसैगरी 139 पशु चौपाया मरेका छन्। विपद घटनामा 1177 घर परिवार विस्थापित भएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पाल्पा, कपिलवस्तु र नवलपरासी पूर्वमा गरी पानीमा डुबेको अवस्थामा 5 जनाको शव फेला परेको छ। पाल्पाको प्रहरीले कालीगण्डकी नदीमा अन्दाजी 45 वर्ष उमेर समूहका 2 जनाको शव बेवारिसी अवस्थामा फेला पार्दा कपिलवस्तुको विजयनगर गाउँपालिका 5 बनगाई स्थित पानी जमेको खाल्डोमा नामथर र वतन नखुलेको अन्दाजी 32 वर्षको पुरुष मृत अवस्थामा फेला परेका छन्। त्यसैगरी नवलपरासी पूर्वको त्रिवेणी गाउँपालिका 5 कुसुन्डे स्थित विनय खोलामा सोही स्थानका 45 वर्षीय जुखमाया चौहानको शव फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी सोही वडाको लालेघाट स्थित विनय खोलामा पनि नामथर र वतन नखुलेको अन्दाजी 50 वर्षका एक पुरुषको शव फेला परेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयले बागमती कानुन एप निर्माण गरेको छ। एप निर्माण भएसँगै बागमती प्रदेश सरकारले तर्जुमा गरेको सम्पूर्ण कानुनहरू एकीकृत रूपमा मोबाइल एप्लिकेसनको माध्यमबाट हेर्न, डाउनलोड गर्न र सामाजिक सञ्जालमा सेयर गर्न मिल्ने गरी मन्त्रालयले उक्त एप सार्वजनिक समेत गरेको छ। उक्त एपको बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर अजय क्रान्ति शाक्यलाई सार्वजनिक गरेका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शाक्यले एप सार्वजनिकले बागमती प्रदेश सरकारले तर्जुमा गरेका सम्पूर्ण कानुनहरू एकीकृत रूपमा मोबाइल एप्लिकेसनको माध्यमबाट हेर्न, डाउनलोड गर्न र सामाजिक सञ्जालमा सेयर गर्न सहज हुने बताएका थिए।
यस्ता एपले सूचनाको सहज पहुँचलाई थप सहज हुने बताउँदै अहिलेको युग डिजिटाइजेसनको युग भएको समेत शाक्यले बताएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। सरकारले 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई कार्तिक 7 र 8 गते भिटामिन ए र जुकाको औषधि खुवाउने भएको छ। नजिकको खोप केन्द्र तथा अन्य केन्द्रबाट खोप दिइने परिवार कल्याण महाशाखा पोषण शाखाले जनाएको छ। पोषण शाखा प्रमुख केदार पराजुलीका अनुसार यो वर्ष नियमित खोप केन्द्रभन्दा बढी स्थान 52,000 केन्द्रबाट भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम रहेको छ। नेपालमा भिटामिन ए तथा जुकाको औषधि वर्षको 2 पटक लक्षित बालबालिकालाई खुवाउने गरिन्छ। शाखाका अनुसार सरकारले यसपटक 27 लाख बालबालिकालाई भिटामिन ए र 24 लाख बालबालिकालाई जुकाको औषधि खुवाउने लक्ष्य लिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कोरोना भाइरस विरुद्धको 18 वर्ष मुनिका उमेर समूहलाई लगाउन मिल्ने फाइजर खोपको 1 लाख डोज खोप सोमबार अमेरिकाबाट नेपाल आइपुग्ने भएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति महाशाखाका प्रमुख उपेन्द्र ढुङ्गानाका अनुसार कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले सो खोप नेपाललाई उपलब्ध गराउन लागि हो। सो खोप नियमित उडान मार्फत नै नेपाल आइपुग्ने महाशाखाका प्रमुख ढुङ्गानाले बताएका छन्। 12 वर्ष माथिका र 18 वर्ष मुनिका बालबालिकालाई लगाउन मिल्ने सो खोप दीर्घरोगीलाई समेत दिने तयारी भइरहेको महाशाखाले जनाएको छ। खरिद प्रक्रियाबाट थप खोप आउने बारे भने निश्चित नभएको महाशाखाले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व उपसभापति प्रकाशमान सिंहले प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई पार्टीबाट रिटायर्ड हुन आग्रह गरेका छन्। आमाको किरिया पुत्री बसेका नेपाली कांग्रेस धादिङका पूर्व सभापति रमननाथ अधिकारीले बिहिबार भेट्न धादिङ पुगेका नेता सिंहले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा आफू सभापति पदको उम्मेद्वार हुने संकेत गर्दै पार्टीलाई नीति तथा विधि अनुसार सञ्चालन गर्नका लागि आफू नै योग्य भएको बताएका छन्। वर्तमान नेतृत्वले पार्टीलाई सही दिशामा लान नसकेको आरोप लगाउँदै उनले आफूले संगठन सुदृढीकरण र शुद्धिकरण अभियान सञ्चालन गर्दै हिँडेको समेत बताएका छन्। अझै 3 जिल्लाको सदस्यता विवाद भएकोले सो समाधान गरेर अब तोकिएकै समयमा महाधिवेशन गर्नै पर्ने उनले बताएका छन्। यसअघि महाधिवेशन तोकेपछि जस्तोसुकै कठिन अवस्थामा पनि सम्पन्न गर्ने गरेकाले अहिले 3 पटक महाधिवेशन तोकेर पनि सर्दै आएकोमा सिंहले चिन्ता व्यक्त गरेका छन्। अझै 3 जिल्लामा सदस्यता विवाद भएकाले विवाद समाधान गर्न गठित कार्यदलको प्रतिवेदन अनुसार कार्य गर्नुपर्ने उनले बताएका छन्। साथै पार्टीको महाधिवेशन समयमै गर्नुपर्ने बताउँदै सिंहले आफू देउबा र रामचन्द्र पछिको नेता भएकाले संस्थागत रूपमा पार्टी चलाउन आफूले नेतृत्व पाउनुपर्ने बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागमा अब कसैलाई पनि त भन्न नपाइने भएको छ। गृहमन्त्री बालकृष्ण खानले गृह मन्त्रालयमा शुक्रबार भएको एक कार्यक्रममा तीनवटै संगठनका उच्च अधिकारीलाई राखेर यस्तो निर्देशन दिएका हुन्। नेपाल प्रहरीका आइजिपी विश्वराज पोखरेलले संगठनमा बोलचालमा समानार्थी शब्द प्रयोग गर्न गृह मन्त्रालयबाट निर्देशन भएको जानकारी दिएका छन्। पोखरेलले गृहमन्त्रीबाट संगठन बोलचाल र निर्देशनमा समानार्थी शब्दको प्रयोग गर्नुपर्ने निर्देशन दिएको हुनाले अब संगठनमा कसैले कसैलाई पनि त भन्न नपाइने भएको बताएका छन्। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौं आदरणीय दर्शकवृन्द। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा फैलिएको झाडापखालाबाट संक्रमित हुनेको संख्या 1005 पुगेको छ। असोज 18 गतेदेखि नगरपालिकाको वडा नम्बर 7, 8 र 9 मा फैलिएको झाडापखाला तथा बान्ता संक्रमणका कारण कार्तिक 4 गतेसम्म 4 जनाको मृत्यु भइसकेको रोग तथा नियन्त्रण महाशाखाले जनाएको छ। संक्रमित मध्ये 36 जनाको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। कार्तिक 3 गते 14 जना नयाँ संक्रमित थपिएकोमा 4 गते यो संख्या दोब्बर भएर 28 जना पुगेको छ। संक्रमितहरूमध्ये 969 जना निको भइसकेका छन्। हवस् त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। धन्यवाद।